सेवा नमस्कार सम्पूर्णमा। आजको भिडियो चाहिँ म हाम्रा श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीका सभापति तथा नवमाननीय हर्क साम्पाङज्यू।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई आयो एउटा ठुलो सन्देश। यति राम्रो सन्देश दिए कि एकदमै हर्क साम्पाङका शुभचिन्तक र माटो प्रेमीले यति मजाले सन्देश दिएका छन्। हर्क साम्पाङले बुझ्नुपर्ने कुरा पनि यही हो र मेरो पनि बुझाइ यही हो, किनकि हर्क साम्पाङ नराम्रो मान्छे थिएनन्, आफ्नो न्याति राम्रै थियो, तर उनी किन बिच्के, कसरी बिच्के भन्ने कुरा अहिलेसम्म कसैले बुझ्न सकेको पनि छैन र उनले बार बार राम्रो काम गर्दा पनि नराम्रै देखाइरहेका छन्। केपी शर्मा ओली र रमेश लेखकलाई पक्रेको बारेमा पनि उनले भनेका छन् कि यो प्रतिशोध भयो भनेर। अब सुनौ माटो प्रेमी युवाले के भनेका छन्। ल साथीहरू, यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
सेवा नमस्कार सम्पूर्णमा। आजको भिडियो चाहिँ म हाम्रा श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीका सभापति तथा नवमाननीय हर्क साम्पाङज्यू साथै हामी सम्पूर्ण माटोप्रेमी श्रम संस्कृति परिवारलाई मध्यनजर गर्दै यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला है त। र यो मेरो भिडियो चाहिँ सक्नुहुन्छ भनेदेखि हाम्रा श्रमपिता मेरो आइडल हर्क साम्पाङज्यूसम्म पुर्याइदिनु होला र सम्पूर्ण माटो प्रेमी श्रम संस्कृति परिवारले चाहिँ यो कुरा बुझ्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु है त। र म देश र जनताले विकास निकास समृद्ध पाउनुपर्छ भन्ने भावी पुस्ताका एक शुभचिन्तक र माटोलाई विश्वास गर्ने, हर्क पथलाई हर्क बातलाई विश्वास गर्ने एक ठुलो समर्थक हो। म कतिको ठुलो समर्थक भन्ने कुरा तपाईहरुले मेरो प्रोफाइल भिजिट गरेर अगाडिका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। आज चाहिँ एउटा ठुलो समर्थक शुभचिन्तक भएको हैसियतले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ थोरै सल्लाह सुझाव गरौँ कि भनेर यो भिडियो बनाएको छु। हुन त हर्क साम्पाङज्यूलाई सल्लाह सुझाव दिनलाई मेरो हैसियतले पनि पुग्दैन होला, किनकि उहाँ एउटा सगरमाथाको उचाइमा हुनुहुन्छ भने म एउटा भुइँको धुलो सरह हो। तर पनि सानो बेलामा मेरो बाजेले भन्नुहुन्थ्यो, अर्थी भन्ने कुरा घरतीको पनि सुन्नुपर्छ है केटा भन्नुहुन्थ्यो। आज मैले स्वर्गीय बाजेलाई पनि सम्झिएँ र यदि अर्थी भनेको घरतीको पनि सुन्नुपर्छ भन्ने कुरालाई मान्नुहुन्छ भनेदेखि चाहिँ यो भिडियो प्लिज। र अब म यहाँ के भन्न गइरहेको छु भनेदेखि हर्क साम्पाङज्यूले विगत धेरै महिनादेखिको रासपाको बारेमा धेरै कुराहरू आलोचनाहरू गरिराख्नु भएको छ, अझै पनि गरिराख्नु भएको छ। मैले बुझे अनुसार चाहिँ रवि बालेनको बारेमा, रासपाको बारेमा बोल्नु चाहिँ हाम्रो लागि धेरै घातक भयो। किनभनेदेखि स्वयं होइन, उदाहरणको लागि सुनसरी जिल्लामा पनि हामी 3 ठाउँमा त हार्यौँ होइन, सुनसरी क्षेत्र नम्बर 1 मा पनि हामीलाई झन्डै झन्डै हम्मे हम्मे परेको थियो। त्यो भएको हुनाले चाहिँ रासपाको बारेमा, रवि बालेनको बारेमा चाहिँ बिल्कुलै कुनै पनि, चाहे राम्रो होस् चाहे नराम्रो होस् चाहे जेसुकै होस्, टिप्पणी नगरिदिनुहोस् भन्न चाहन्छु। किनभनेदेखि अब अहिले रासपाका समर्थकहरूको माइन्ड कन्सेप्ट कस्तो भइसक्यो भनेदेखि तपाईँले भोलि फल्ना ठाउँमा श्रम गर्न जाउँ है, दार्चुलामा पुल बनाऊ है, धरानमा त्यहाँ पुल बनाऊ है, धरानमा श्रम गरौँ है, सरसफाइ गरौँ है भनेर तपाईँले लेख्नुभयो भने पनि नकारात्मक लिन थालिसकेको छ। त्यो भएको हुनाले चाहिँ अब तपाईँले चाहिँ प्लिज बोल्न कम गरिदिनु पर्यो। अहिलेको नयाँ प्रतिनिधि सभामा रासपा मात्रै छैन, हामी श्रम संस्कृतिका हामी 7 जना सदस्यहरू पनि छौँ नि त होइन। तपाईँहरू त्यहाँ प्रतिपक्षमा गएर बोल्नुहुन्छ नि त, आवाज उठाउनुहुन्छ नि त। त्यतिखेर अब गलत गर्यो भनेदेखि, यो गर्यो त्यो गर्यो बिगार्यो भनेदेखि खबरदार गर्नुपर्छ त हामीले। त्यो विभिन्न किसिमका पोस्ट गर्ने चाहिँ नगरिदिनुहोस् प्लिज है। हिजो भर्खरै ओली र लेखक पक्राउ परेको कुरामा चाहिँ हर्क साम्पाङज्यूले बोल्नु भएछ प्रतिशोध यताउता भनेर, तर त्यो बोल्नु हुँदैन थियो क्या। त्यसमा बोल्नु तपाईँले बोल्नु हुँदैन थियो। तपाईँले रासपाले गरिरहेको काममा बोल्दै नबोल्नुहोस्, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस् है। यो देश त श्रम संस्कृति पार्टीको मात्र होइन, हर्क साम्पाङको मात्र होइन नि त, हामी माटो प्रेमीको मात्र होइन नि त, समग्र 3 करोड नेपालीको हो नि त, सबै दलहरूको हो नि त।
त्यही भएर रासपाले पनि केही न केही त सोचेको होला। छोडिदिनुहोस् न उनीहरूलाई। उनीहरू सरकारको लिडर भइसकेका छन्, सरकारको हेडमा छन्, उनीहरूले काम गर्नु दिनुपर्छ। यसरी भ्रष्टाचारीहरूलाई नियन्त्रणमा लिँदै गर्दाखेरि यस्तो उस्तो भन्नु हुँदैन। सही गर्यो, ठिक छ भनेर चाहिँ तपाईँ हामी सम्पूर्णले, सम्पूर्ण चेतनशील नागरिकले, देश विकास निकास समृद्ध चाहनेहरूले त, भ्रष्टाचार मुक्त चाहनेहरूले त भ्रष्टाचारीलाई तलाउनु पर्छ नि त। हामीले यो कुरामा तपाईँले बोल्दै नबोल्नुहोस् न, बोल्दै बोल्नु हुँदैन थियो क्या। रासपामा पनि थाहा छ हामी सबैलाई, रासपामा पनि कस्ता कस्ता मान्छेहरू छन्। भोलि नयाँ सरकार बन्दै गर्दाखेरि तिनीहरूलाई पनि हैन हेरेर, तिनीहरूको पनि अपराध हैन, तिनीहरूले गरेको गल्तीहरू हेरेर तिनीहरूलाई पनि कटघरामा उभ्याउन सक्नुपर्छ। त्यो आजको यो जुन रासपा सरकारले गरिरहेको भ्रष्टाचारीहरूलाई गरिरहेको नियन्त्रणको बारेमा चाहिँ हामी सकारात्मक हुनुपर्छ। 3 करोड जनताले देखिरहेको छ, हेरिरहेको छ, छोडिदिनुहोस् र रासपाले के गर्दैछ, के गरेको छैन, श्रम संस्कृतिले के गर्यो, के गरेको छैन, त्यो सबै जनताले 3 करोड जनताले, चेतनशील नागरिकले बोल्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। त्यसरी तपाईँ विवादमा नआउनुहोस् न, नआउनुहोस् है। गाली मात्रै गरेको देख्छु, गाली मात्रै गरेको छु मैले। के अरे विकास विरोधीहरूलाई, श्रम संस्कृति हर्क साम्पाङलाई खेदो खन्नेहरूलाई खोजी खोजी मैले गोदी पनि सकेको छु क्या भिडियो बनाएर। तपाईँ एउटा हिरा हो, हिराले आफ्नो मूल्यलाई कायम राख्नुहोस् है। तपाईँ एउटा फलेको हाँगा हो, जनताले चाहन्छन् भने तपाईँले झुक्नु पनि पर्छ, झुकिदिनुहोस्। यसरी सधैँभरि मै मात्र खतरा हो, मैले मात्र देशको लागि सोचेको छु भन्ने कुरा चाहिँ नसोच्नुहोस्। सोचेको होला, रासपाको पनि देश हो, बालेन रवि अहिलेको गृहमन्त्री सबैको देश हो, साझा फुलबारी हो, उनीहरूले पनि समृद्ध गर्छौँ भन्ने कुराहरू त सोचेको होला नि त। त्यसै त गृहमन्त्री पद, प्रधानमन्त्री पदसम्म पुगेका छैनन् होला नि त कोही पनि। तपाईँ त 3 करोड जनताको माननीय हो, तपाईँ त अझै त्योभन्दा जानुपर्छ, अगाडि जानुपर्छ। बालेन रवि भन्दा तपाईँ बेटर मान्छे हो। देशभक्त छातीको कुरा गर्दाखेरि, देशको विकास निकास समृद्धको कुरा गर्दाखेरि, विदेशी हस्तक्षेपको धेरै कुरा यस्तो अरूभन्दा तपाईँ धेरै नै बेटर हुनुहुन्छ क्या। तर रासपाको बारेमा प्लिज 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 लेख्दै नलेख्नुहोस्, लेख्दै नलेख्नुहोस्, केही पनि नलेख्नुहोस्, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, जनतालाई मूल्याङ्कन गर्न दिनुहोस् प्लिज। जनताले मूल्याङ्कन गर्छ। अहिलेको जनताहरू, अहिलेको युवाहरू भनेको पुरानो जनताहरू जस्ता छैनन्, अपडेट भर्जनमा छन् सबैजना। त्यही भएर सही र गलत छुटाउन सक्छन्। भोलि रासपा यदि गलत, रासपाले गलत गर्दै गयो, रासपाले जनताको लागि गरेन, देशको लागि गरेन भनेदेखि फेरि जनता सडकमै उत्रिन्छ। छोडिदिनुहोस् न। तपाईँको मात्र देश होइन, हाम्रो मात्र देश होइन, हामी श्रम संस्कृति पार्टीको हर्क साम्पाङको मात्र देश होइन। यो कुरा बुझिदिनुहोस् प्लिज। अबदेखिको लेख्न कम गरिदिनुहोस्। सम्पूर्णले यो भिडियो सेयर गरेर हाम्रा श्रमपिता हर्क साम्पाङज्यूसम्म पुर्याइदिनु होला। जय देश।
हो दर्शकबिन, माटो प्रेमी युवाले भनेको कुरा साँच्चै सत्य हो र मेरो मनमा लागेको कुरा पनि सत्य त्यही हो। किनकि राजनीतिक दल खोलेर उदाएका हर्क साम्पाङले काम राम्रो गर्दै आएका थिए, धरानमा विकास राम्रै गरे, देशका लागि पनि राम्रै गर्ने थिए। तर यस्तो गरे कि लास्टमा पछिल्लो समयमा आएर उनको कुरा नमान्नेलाई भित्तैमा पुर्याउने, उनको भनाइ नमान्नेलाई भित्तैमा पुर्याउने, यति घमण्ड जागेर आयो, यति घमण्ड जागेर आयो। साँच्चीकै भन्नुपर्दाखेरि जेनजी आन्दोलनमा धरानदेखि प्रधानमन्त्री म बन्छु, म देश सम्हाल्छु भनेर आएका हर्क साम्पाङले हिजो केपी शर्मा ओली र रमेश लेखकलाई पक्डिसके पछाडि चाहिँ उहाँले के भन्नुभयो भने यो प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भन्नुभयो। के साँच्चै त्यस्तो भएको हो त? तपाईँहरू माटो प्रेमी अथवा तपाईँहरू साँच्चीकै माटोलाई समर्थन गर्ने अथवा तपाईँहरू माटोमै तपाईँहरू चाहिँ एकदम ठुल्ठुलो केन्द्रीय सदस्यहरूले एकचोटि सोच्नुहोस् त, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कि नगर्ने? ठिक छ, केपी शर्मा ओली र रमेश लेखक भ्रष्टाचारी छैनन्, उहाँहरूको गल्ती छैन भने उहाँहरू चाहिँ मजाले अदालतबाट छुट्नुहुन्छ, अनुसन्धान गर्न त पाइयो होला। के अनि हर्क साम्पाङ प्रधानमन्त्री भएका थिए भने चाहिँ के गर्थे त? गुच्छा खेल्थे? ल भन्नुहोस् साथीहरू, मेरो यो भनाइ यति हो।